यो म खास त्यस्तो कथाकार त होइन, तैपनि म एउटा सामान्य प्रयास गरेको थिएँ। अब म मेरो लघुकथा वाचन गर्दैछु, प्रेमकी देवी। सबैजना अचम्मित भएका छन्। जहिले पनि रक्सी खाएर अबेर घर आएर होहल्ला गर्ने सेते अचेल बेलुकी 5 नबज्दै घर पुग्छ। श्रीमान श्रीमतीको झगडा छुट्याउनु पर्ने छिमेकीहरूलाई हाइसन्चो भएको छ। रडाकोले तरङ्गित रहने घर माया प्रेमको सङ्गीतले झङ्कृत रहने गरेको छ। गीत गुनगुनाउँदै सेते र शान्ति भान्सा सरसफाइ आदि कार्यमा दत्तचित्त भेटिइन्छन्। मानव बिहे भएको 5 वर्षपछि बल्ल मधुमास मनाउँदैछन् ती। रविलाई त झनै अचम्म लागेको छ। पोहोर मात्र शान्तिले बच्चा पाउन सकिन, अर्को बिहे गर्छु भन्थ्यो सेते। 6 महिना पनि भएको छैन सेतेले निलडाम कुटेकाले शान्ति 2 हप्ता माइत बसेकी। रविले नै सेतेलाई सम्झाइ बुझाइ फकाएर ल्याउन लगाएको थियो। त्यस्ता कुकुर बिराला जस्ता जोइपोइ कसरी लैला मजनु बन्न पुगे, रविले खसखस थाम्नै सकेन। एक दिन बिहानै रवि उनीहरूको घरै पुग्यो। दुवै जोइपोइ भान्सामा चिया पिउँदै तरकारी काट्दै थिए। ओहो, दाई भाउजूको माया प्रीति त अचेल लोभै लाग्दो भएको छ त। रविको प्रश्न भुइँमा झर्न नपाउँदै सेतेले शान्तितिर आँखा लाउँदै जवाफ दियो, रविजी एउटा कुरो तपाईँहरूलाई भन्नै पाएको छैन मैले, यिनीहरूले भन्नै दिन्नन्, आज यिनकै अगाडि खोलिदिन्छु। 1 महिना अघि म निकै बिरामी भएँ, कसैलाई थाहै नदिकन काठमाडौँ लगिन् यिनले। मेरो मृगौला फेर्नुपर्ने भयो। दाजु दिदीबहिनी कसैले आँटेनन्, यिनीहरूले दान दिएको मृगौलाले बाँचिरहेछु अहिले। यस्ती प्रेमकी देवीलाई दुःख दिने म पापी हुँ रविजी। गहभरि आँसु पोखेर सेतेले यसो भनिँदा शान्तिको अनुहार पिलिक्क चिहायो रविले। ती प्रेमकी देवीको आँखामा पनि आँसु नै छछल्किरहेका थिए, तर ती आँसु खुसीका थिए कि सन्तोषका खुट्याउन भने सकिएन। धन्यवाद।